नमस्कार साथीहरू, सबैलाई स्वागत छ। वर्ल्ड कप अहिले नेपाली क्रिकेट फ्यान्सहरू यति आक्रोश बनिरहेका छन्, रिसाइरहेका छन् नेपाल क्रिकेट टिमप्रति। यो रिसाउनु पनि स्वाभाविकै हो। वर्ल्ड कपमा नेपालको यो किसिमको पर्फर्मेन्स, प्रदर्शन के भन्ने, अब नेपालले वर्ल्ड कपमा सबैभन्दा पहिला वर्ल्ड कपबाट आफ्नो ग्रुपबाट नै बाहिर हुनु परेको छ नेपालले। अझै पनि नेपालभन्दा अरू टिमहरू वेस्ट इन्डिज, इङ्ल्यान्ड, इटली, स्कटल्यान्डको अझै पनि उनीहरूको सुपर एटमा पुग्ने समीकरण जीवितै छ भने नेपाल आफ्नो ग्रुपबाट नै बाहिर भइसकेको छ। नेपालको पर्फर्मेन्सको कुरा गर्ने हो भने हेरौँ, नेपालको आफ्नो सुरुको म्याच नेपालले कसरी राम्रो खेलेको थियो, यति क्लोज पुगिसकेको थियो नेपाल इङ्ल्यान्ड विरुद्ध, होइन? भनेपछि त्यहाँपछि झन् नेपालले इटली विरुद्धको 10 विकेटको हार, अनि हिजो वेस्ट इन्डिजसँग 9 विकेटको हार। यो प्रकारको नेपालको प्रदर्शनले हेर्दाखेरि नेपाली क्रिकेट फ्यान्सहरू आक्रोश रिसाउनु पनि स्वाभाविकै हो। तपाईँ के भन्नुहुन्छ यसमा, होइन? अब नेपालको एउटा मात्र खेल बाँकी छ, त्यो भोलि नेपालले खेल्नेछ स्कटल्यान्डसँग। त्यसमा पनि नेपालले जित निकाल्न सक्छ भन्ने नेपाली क्रिकेट फ्यान्सहरू कुनै आशावादी छैनन् नेपालको यो प्रकार पर्फर्मेन्स हेर्ने हो भने। हो, ठिक छ, वानखेडेको स्टेडियममा अब त्यहाँ टसको पनि अब टस नेपालले जित्न सकेन। यदि टस जितेको भए नतिजा जे पनि हुन सक्थ्यो होला, ठिकै छ। तर भए तापनि यो प्रकारको पर्फर्मेन्स T20 खेलमा हार जित त हुन्छ, होइन, नो म्याटर। तर खेल कसरी खेलिरहेको छ त नेपालले T20I खेलमा? नेपालको बलिङ, फिल्डिङ, ब्याटिङ हेर्ने हो भने पनि एकदम बोरिङ, झुर लागिरहेछ। हामीले वर्ल्ड कपभन्दा अगाडि हामीले धेरै नेपालको बारेमा चर्चा पनि गऱ्यौँ। हाम्रै छिमेकी देश भारतमा हामी खेलिरहेका छौँ, त्यहाँको पिच कन्डिसनको बारेमा, इन्भाइरोमेन्टको बारेमा, होइन, हामीलाई धेरै नलेज पनि छ। वानखेडेमा हाम्रा सबै म्याचहरू एउटै स्टेडियममा दिइरहेको छ आइसिसीले, यस्तो नेपालले यस्तो गर्छ उस्तो गर्छ, धेरै हामीले नेपालको टिमको बारेमा हामीले धेरै चर्चा परिचर्चा पनि गरेका थियौँ। तर खै त त्यसो त भयो, खै त वर्ल्ड कपमा नेपाली टिमले गरेको, होइन? नेपालले जतिखेर इङ्ल्यान्डसँग फाइटिङ गरेको थियो, होइन, यति क्लोज पुगिसकेको थियो नेपाल, जस्ट 4 रनले हारेको थियो। त्यहाँपछि विभिन्न संसारभरिका क्रिकेट एक्सपर्टहरूले, कमेन्टेटरहरूले र सबै टिमहरूले पनि विभिन्न देशका फ्रेन्चाइजहरू, आइपिएलका पनि 10वटा टिमका फ्रेन्चाइज मालिकहरूले पनि विस गरेका थिए नेपाल क्रिकेट टिमलाई, होइन? अब नेपाल क्रिकेट टिम माथिको लेभलमा पुगिसकेको छ, केही गर्न सक्छ भनेर चाहिँ कति तारिफ, चर्चा परिचर्चा हामीले सुनेका थियौँ। तर त्यसपछि के भयो त? इटलीसँगको 10 विकेटको हार अनि हिजो भएको अस्ट्रेलियासँग 9 विकेटको हार, यसमा के छ? र हिजोको म्याचको कुरा गर्ने हो भने नेपालले पायो के त? नन्दन यादवले एउटा विकेट पायो, ब्रान्डन किङ्सले चाहिँ कुशल भुर्तेलको हातबाट क्याच भए, त्यो मात्र पायो, त्योभन्दा अरू के पायो? नेपालको बलिङ हेर्ने हो भने पनि ठिक छ, ल ठिक छ, वानखेडे स्टेडियममा पिच सोलो बनाएको छ, रातभरि पिचमा पानी छोडिदिएको छ, पिच सोलो छ। सुरु पावर प्ले खेल्न अलिकति गाह्रो हुन्छ, 5-6 ओभर खेल्नको लागि अलि डिफिकल्ट हुन्छ। त्यसको बादमा अलि विकेटहरू गइरहेको छ, ननस्टप विकेटहरू गइरहेको छ, तर पनि अलि बचेर धैर्य भएर खेल्नुपर्ने हुन्छ। जसरी अन्तिममा आएर दिपेन्द्र सिंह ऐरी र सोमपालले जसरी ब्याटिङ गरेका थिए। सोमपालको कुरा गर्ने हो भने सोमपाल भनेको एउटा अनुभवीको आवाज मान्छु म त्यसलाई, किनभने टपबाट चल्न सकेन, मुढाबाट चल्न सकेन। जसरी सोमपालले 15 बलमा 26 रन T20मा, T20मा यो भनेको धेरै ठुलो हो, होइन? जसरी एउटै ओभरमा 4वटा चौका लगाइदिए होल्डरको बलमा, र अन्तिममा सोमपालले जसरी दिपेन्द्रलाई जसरी पार्टनरसिप बिल्डअप दिएको थियो नि, जसरी दिपेन्द्रले जसरी खुलेर ब्याटिङ गरेका थिए अन्तिममा, त्यसमा सोमपालले पनि अलि हेल्प गरेको थियो, होइन? यसरी ब्याटिङ गरेको थियो। जसरी अब हिजोको म्याचमा कुरा गर्ने हो भने दिपेन्द्र सिंह ऐरी उनीहरू कसरी एकातिरबाट ननस्टप विकेटहरू गइरहेको छ, गइरहेको छ, तर पनि उसले धैर्य खेलाए, कायमै राखे, साहस देखाए र उनीहरूले त्यो एउटा यस छक्का हानेर जसरी अर्धशतक पुरा गरे आफ्नै स्टाइलमा, होइन। नेपालले यो वर्ल्ड कपमा चाहिँ हाफ सेन्चुरी हान्न 12 वर्ष लगायो, हाफ सेन्चुरी हान्न। अहिले नेपालबाट T20 world कपमा चाहिँ सबभन्दा धेरै स्कोर बनाउने हाइएस्ट स्कोरर भनेको नै आइरी हुन्, होइन। यसरी ब्याटिङ गरेर त भएन नि। अब हामीले नेपाल टिमको बारेमा हामीले अब के चाहिरहेको छौँ त आइसिसीबाट? अब हामीले टेस्ट चाहियो हामी भनिरहेको छौँ, होइन। अब टेस्ट त अब चाहियो भन्दैमा हामीसँग फ्यान फलोइङ छ, हामीसँग भावनाहरू छ, हामीसँग उत्साह छ, हामी क्रिकेटको लागि हामी प्यासन हो भनेर त हुँदैन नि, त्यो त सम्भव छैन। खेल खेल्नु पऱ्यो, दुई तिनवटा टेस्ट नेसनलाई हामीले बिट गर्न सक्नु पऱ्यो, उलटफेर गर्न सक्नु पऱ्यो वर्ल्ड कपमा आएर। यो प्रकारको पर्फर्मेन्स हामीले दिइरहेका छौँ भनेपछि अब हामीले अब भोलिको म्याचमा अब हामीले स्कटल्यान्डसँग राम्रो खेल खेलेर, होइन, फिनिस गरेर हामीले फर्किनुपर्छ। तर भोलिको म्याचमा पनि यही प्रकारको पर्फर्मेन्स, यही प्रकारको बलिङ र यही प्रकारको फिल्डिङ र ब्याटिङ गर्ने हो भने हामीले स्कटल्यान्डसँग पनि हामीले जित्न सक्छौँ भन्ने कुनै ग्यारेन्टी छैन, होइन। वर्ल्ड कपभन्दा अगाडि त हामीले स्कटल्यान्डसँग सिरिजहरू पनि खेलेका छौँ, हराएको पनि टिम हो। तर वर्ल्ड कपमा गएर हामीले स्कटल्यान्डसँग जित्छौँ भन्नु हाम्रो यो सोच मात्र हो। अब खेल हामीले कसरी खेल्छौँ भन्ने कुरा हामीले भोलि अब मैदानमा अब हामीले उत्कृष्ट आफ्नो प्लेइङ 11 उतार्नुपर्छ र खेलाउनुपर्छ। सन्दीप जोरा एउटा अनुभवी ब्याटर, उहाँले खेलाएकै छैन भनेपछि भोलिको आफ्नो अन्तिम प्लेइङ 11मा चाहिँ नेपालले सन्दीप जोरालाई पनि खेलाउनु पर्यो, सम्पाललाई पनि खेलाउनु पर्यो, होइन। वर्ल्ड कपमा गएर एउटा मात्र म्याच जितेर भए पनि नेपालले फर्किनुपर्छ। बाँकी एउटा 2024मा पनि हामीले जित बिहान फर्केका थियौँ, होइन। हामीले धेरै नामहरू त कमायौँ, तर यसरी धेरै चर्चा बटुलेर नाम मात्र कमाएर क्रिकेट फ्यान्सहरूको मन मात्र जितेर त हुँदैन नि, होइन। ग्राउन्डमा त हामीले जित्नुपर्छ भन्ने उत्साहको साथ हामीले जाने हो नि, कुनै म्याचहरू जित्नु पनि पर्यो, होइन। त्यो हिसाबले हामीले खेल्नुपर्छ भनेपछि स्टरले पनि भनेका छन्, नेपाल क्रिकेट टिमले सोसल मिडिया, प्लेयरहरूले सोसल मिडियातिर धेरै ध्यान दिन्छ, फोकस गर्छ। उहाँले ठिकै भनेका हुन्। एउटा प्लेयरले देशको लागि खेलिरहेका छन्, यस 3 करोड नेपाली को लागि पेसन गरिरहेका छन्, खेलिरहेका छन् भनेपछि सोसल मिडियाको उसले कसले के भनिरहेछ, कसले के भनिरहेछ त्योप्रति हामी ध्यान दिने होइन कि। हामीले राम्रो खेल्दै जाने हो, हामी राम्रो गर्दै जाने हो। हामीले राम्रो गऱ्यो भने, खेल्यो भने सबैले हाम्रो तारिफ गर्ने नै गर्छन्, होइन। नराम्रो गऱ्यो भने गाली पाइन्छ, नराम्रो कमेन्टहरू आउँछ, आलोचनाहरू आउँछ, यो भएन, त्यो भएन, क्याप्टन भएन, बलर भएन। हामीले इङ्ल्यान्डसँग हार्दाखेरि पनि हामीले संसारबाट हामीले चर्चाहरू पाइरहेछौँ, होइन। चर्चा पायौँ, परिचर्चा पायौँ, तारिफ, अब नेपालले केही गर्न सक्छ, ठुलो टिमलाई पनि बिट गर्न सक्छ भनेर। तर हामीले हारेको हो नि त्यो म्याच, तर हारेर पनि हामीले चर्चाहरू बढाइरहेको थियौँ। तर हिजो पनि हामीले हार्यौँ, होइन, इटलीसँग पनि हामीले हार्यौँ, खै त हामीले चर्चा पाएको। खेल हार्नु र जित्नुमा सीमित छैन कि खेल कस्तो हिसाबमा खेल खेलिरहेको छ त्यो पनि डिपेन्ड गर्छ। त्यसैले नेपाल क्रिकेट टिमले आफ्नो सोसियल मिडियाले कसले के भनिरहेको छ त्यहाँतिर ध्यान दिनुभन्दा पनि एउटा क्याप्टेन को एज अ कोच र रणनीतिमा चाहिँ ग्राउन्डमा हामीले कसरी खेल्नुपर्छ, कसरी जित दिलाउनुपर्छ र रणनीति के हुनुपर्छ। ब्याटिङ गर्दाखेरि हामीले टस जितेर हामीले पहिला बलिङ गर्छौँ, बलिङ गरिसकेपछि हामीले यो पावर प्लेमा यति रन बनाउने, पहिला ब्याटिङ गऱ्यो भने पावर प्लेमा हामीले यति रन बनाउने, यस्तो यस्तो गर्ने भनेर हामीले त्यो भनेर मात्र हुँदैन कि हामी जहाँ जुन हामी भनिरहेका हुन्छौँ, सोचिरहेका हुन्छौँ त्यो खेल खेल्नुभन्दा अगाडि जब हामी त्यो खेलमा मैदानमा उत्रिन्छौँ नि, त्यो भने जस्तै त्यहाँ हुँदैन कि त्यहाँ माहौलै अलगै हुन्छ। त्यसैले चाहिँ प्रेसरमा खेल्न सक्नु पर्यो, होइन, अनि पार्टनरसिप बिल्ड गर्न सक्नु पर्यो ब्याटिङमा। अनि ब्याटिङमा ननस्टप एक साइडबाट विकेट गइरहेको छ भने अर्को साइडबाट आफूले सम्हाल्नु पर्यो।
जस्तै हिजोको म्याचमा अहिले सम्हालेका थिए, होइन? हिजोको म्याचमा पनि कम्तीमा पनि 170सम्म बनाइदिएको भए पनि हामी फाइट गर्न सक्थ्यौँ, तर त्यो पनि हुन सकेन। जे भए पनि ठिकै छ। अब नेपालले आफ्नो अन्तिम खेल भोलि स्कटल्यान्डसँग खेल्दैछ। त्यो खेलमा चाहिँ नेपालले एकदम राम्रो खेल खेलोस्, राम्रो फिनिस गरेर चाहिँ नेपाल फर्कियोस्। ठिकै छ, शुभकामना भोलिको खेलको लागि। भिडियोलाई लाइक, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्ते।